नेपालको आधुनिक इतिहास लोकतन्त्र प्राप्तिका लागि गरिएका सङ्घर्ष, बलिदान र आन्दोलनका गौरवगाथाले भरिएको छ। हरेक ठूलो राजनीतिक परिवर्तनपछि नागरिकहरूले सुशासन, स्थिरता र समृद्धिको सपना देखे, तर आज ती सबै सपनाहरू एउटा लामो र कहिल्यै अन्त्य नहुने जस्तो देखिने निराशाको खाडलमा हराएका छन्। बारम्बारको राजनीतिक अस्थिरता, संस्थागत भ्रष्टाचारको जालो र नेतृत्वको असफलताले गर्दा आम नागरिकमा एउटा गहिरो वितृष्णा पैदा भएको छ। यो वितृष्णा अब केवल नेता वा दलहरूप्रति मात्र सीमित छैन, यो क्रमशः सिङ्गो राजनीतिक प्रणालीप्रति नै लक्षित हुन पुगेको छ। अब प्रश्न उठ्छ, लोकतन्त्रका नाममा प्राप्त गरिएको यो व्यवस्था किन जनताको आकांक्षा पूरा गर्न असफल भयो? के समस्या केवल केही भ्रष्ट नेताहरूमा मात्र सीमित छ वा सिङ्गो संरचनात्मक प्रणाली नै दोषपूर्ण छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी जनताको बलिदानबाट प्राप्त अधिकार र स्वतन्त्रताको आधारमा निर्मित प्रणालीप्रति किन आम नागरिकको विश्वास गुम्दै गएको छ, आखिर किन नेपाली मनोविज्ञान मुक्तिदाताको खोजमा अल्झिएको छ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। जब लोकतान्त्रिक प्रक्रियाले परिणाम दिन असफल हुन्छ, जब संसद, अदालत र सरकार जस्ता संस्थाहरू कमजोर र प्रभावहीन देखिन्छन्, तब समाजमा एउटा खतरनाक तर आकर्षक विचारले जरा गाड्न थाल्छ। त्यो हो शक्तिशाली नेताको आवश्यकता। यो एक त्यस्तो विचार हो जहाँ अहिलेको झन्झटिलो लोकतान्त्रिक प्रक्रियाभन्दा बाहिर गएर नियम कानुनलाई पन्छाएर कठोर निर्णय लिन सक्ने एकजना शक्तिशाली व्यक्ति होस्, जसले देशलाई लिकमा ल्याउन सकोस्। प्रणालीगत पक्षघातको निदान। नेपालको वर्तमान राजनीतिक सङ्कट कुनै एक नेताको असफलता वा एउटा नीतिको कमजोरी मात्र होइन, यो देशको शासन प्रणालीको नसा नसामा फैलिएको प्रणालीगत पक्षघात हो। यो एक यस्तो अवस्था हो जहाँ राज्यका अङ्गहरू छन् तर तिनीहरूले प्रभावकारी रूपमा काम गर्न सक्दैनन्, जहाँ कानुनका किताबहरू छन् तर विधिको शासन छैन र जहाँ आवधिक चुनावहरू हुन्छन् तर राजनीतिक स्थिरता कहिल्यै आउँदैन। यो पक्षघातको पहिलो र सबैभन्दा स्पष्ट लक्षण भनेको राजनीतिक अस्थिरता नै प्रणालीको स्थायी चरित्र बन्नु हो। नेपालको मिश्रित निर्वाचन प्रणालीले संसदमा सधैँ खण्डित जनादेश ल्याउँछ, जसले गर्दा कुनै पनि दलले एक्लै सरकार बनाउने अवस्था लगभग समाप्त भएको छ। यसको परिणामस्वरूप सरकार गठनको एउटै मात्र बाटो वैचारिक रूपमा असङ्गत दलहरूबीचको अप्राकृतिक गठबन्धन बन्न पुग्छ। यस्ता गठबन्धनहरू राष्ट्रिय नीति वा जनहितका लागि होइन, केवल सत्ताको गणित मिलाउन र मन्त्रालयको भागबण्डा गर्नका लागि बन्ने गर्दछन्। सरकारको सम्पूर्ण ऊर्जा र समय गठबन्धन टिकाउने, सांसदहरूलाई आफ्नो पक्षमा राखिराख्ने र अर्को सम्भावित गठबन्धनको चलखेल गर्ने कुरामा नै खर्च हुन्छ। यसले गर्दा शासन प्रशासन ठप्प हुन्छ र देश नीतिगत रूपमा दिशाविहीन बन्न पुग्छ। यो निरन्तरको अस्थिरताले गर्दा नागरिकहरूमा चुनाव र सरकार गठनको प्रक्रिया नै एउटा निरर्थक नाटक हो भन्ने भावना गहिरोसँग बसेको छ। यो पक्षघातको दोस्रो कारण राज्यका संस्थाहरूको नियोजित क्षयीकरण हो। लोकतन्त्रको आत्मा भनेको शक्ति सन्तुलन गर्ने स्वतन्त्र र निष्पक्ष संस्थाहरू हुन्, तर नेपालमा सत्तामा पुग्ने हरेक दलले यी संस्थाहरूलाई आफ्नो राजनैतिक हतियारको रूपमा प्रयोग गरेका छन्। न्यायालयदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्म र निर्वाचन आयोगदेखि प्रहरी प्रशासनसम्म सबैतिर राजनीतिक भागबण्डा र हस्तक्षेपले जरा गाडेको छ। जब न्यायाधीशहरू दलीय वफादारीको आधारमा नियुक्त हुन्छन्, तब न्याय मर्छ। जब अख्तियारले केवल विपक्षीहरूलाई मात्र निशाना बनाउँछ, तब सुशासनको अवधारणा नै मजाक बन्न पुग्छ। कर्मचारी तन्त्र जुन स्थायी सरकारको रूपमा रहनुपर्ने हो, त्यो राजनीतिक दलका ट्रेड युनियनहरूको खेल मैदान बनेको छ, जहाँ सरुवा बढुवा योग्यताले होइन, नेताको निकटताले निर्धारण गर्छ। संस्थाहरूको यो मृत्युले गर्दा नागरिकको राज्यप्रतिको भरोसा पूर्ण रूपमा टुटेको छ। अन्ततः यो पक्षघातलाई नेतृत्वको सिन्डिकेटले झनै जटिल बनाएको छ। दशकौंदेखि केही सीमित नेताहरूले पालैपालो देशको शासन चलाइरहेका छन्, जसले गर्दा राजनीतिमा नयाँ विचार र नयाँ अनुहारको प्रवेश लगभग रोकिएको छ। रासोपा जस्ता नयाँ दलहरूको उदय यही जमेको पोखरीमा ढुङ्गा हान्ने प्रयास थियो, तर उनीहरू पनि यही प्रणालीगत कमजोरी र पुरानै राजनीतिक संस्कृतिको चक्रव्यूहमा फस्न थालेपछि समस्या व्यक्तिमा होइन प्रणालीमा नै छ भन्ने निष्कर्ष झनै बलियो भएको छ। मुक्तिदाताको रूपमा अवतार पुरुष खोजी।
जब स्थापित प्रणालीले नागरिकलाई सुरक्षा, समृद्धि र न्याय दिन असफल हुन्छ, तब समाजको कल्पनामा एउटा नायक वा मुक्तिदाताको रूपमा जन्म हुन्छ। अवतार पुरुषको यो अवधारणा त्यही सामाजिक कल्पनाको राजनीतिक प्रतिबिम्ब हो। यो एउटा यस्तो मृगतृष्णा जुन टाढाबाट हेर्दा सङ्कटको समाधान जस्तो देखिन्छ, तर नजिक पुग्दा केवल भ्रम साबित हुन्छ। यो अवतार पुरुषको प्रतिरूप निर्णायक र कठोर देखिन्छ, जसले लोकतान्त्रिक प्रक्रियाको लामो बहसलाई समयको बर्बादी मान्छ र तत्काल परिणाम दिने बाचा गर्छ। ऊ चर्को राष्ट्रवादी हुन्छ, जसले देशको गौरवशाली विगतको गाथा गाउँदै वर्तमान दुर्दशाका लागि आन्तरिक गद्दार वा बाह्य शत्रुलाई दोष दिन्छ। उसको सबैभन्दा शक्तिशाली हतियार भ्रष्टाचार विरोधी योद्धाको छवि हो, जसले समस्यालाई प्रणालीगत रूपमा होइन, केही खराब मानिसहरूको नैतिक पतनको रूपमा चित्रण गर्छ र उनीहरूलाई जरैदेखि उखेल्ने बाचा गर्छ। उसको कथा सरल हुन्छ, देश सङ्कटमा छ, पुराना नेताहरूले देश बिगारे, म मात्रै यस्तो व्यक्ति हुँ जो यो प्रणालीभन्दा माथि छु र देशलाई बचाउन सक्छु। आखिर उसको यो सरल कथाले समाजमा किन यति गहिरो प्रभाव पार्छ, के तपाईले कहिल्यै सोच्नु भएको छ? यसको उत्तर राजनीतिक शास्त्रमा भन्दा बढी समाजको मनोविज्ञानमा लुकेको छ। जब समाज लामो समयसम्म अनिश्चितता र अस्थिरताबाट गुज्रिन्छ, तब त्यहाँ एक प्रकारको सामूहिक मनोवैज्ञानिक थकान पैदा हुन्छ। यही थकानले मुक्तिदाताको खोजीका लागि उर्वर भूमि तयार पार्छ। मानिस स्वभावैले अराजकताबाट व्यवस्थातर्फ आकर्षित हुन्छ र अवतार पुरुषले त्यही कठोर तर स्थिर व्यवस्थाको बाचा गर्छ। यो एक प्रकारले सङ्कटको समयमा समाजले खोज्ने अभिभावक हो। अर्कोतर्फ जब दशकौंको लोकतान्त्रिक अभ्यासले पनि नागरिकको जीवनमा ठोस सुधार ल्याउँदैन, तब स्वतन्त्रता आफैमा अर्थहीन लाग्न थाल्छ। यस्तो बेला अवतार पुरुषले खतरनाक सौदाबाजी प्रस्ताव गर्छ, मलाई आफ्नो केही स्वतन्त्रता देऊ, म तिमीलाई विकास र परिणाम दिन्छु। यो प्रस्तावले प्रक्रियाभन्दा परिणाम खोज्ने मनोविज्ञानलाई आकर्षित गर्दछ। अन्ततः वर्तमान समयमा न्याय प्रणाली ढिलो र भ्रष्ट भएको अवस्थामा आम नागरिकमा बदलाको भावना जाग्छ। अवतार पुरुषले दिने छिटो न्यायको आश्वासन, चाहे त्यो गैर न्यायिक नै किन नहोस्, यही बदलाको भावनालाई सम्बोधन गर्छ र नागरिकमा एक प्रकारको मनोवैज्ञानिक सन्तुष्टि प्रदान गर्छ। समाधानको द्वन्द्व, प्रणाली फेर्ने कि पात्र? नेपालको आधुनिक इतिहासको पाना पल्टाउँदा विक्रम सम्वत 2007 सालदेखि आजसम्मको 75 वर्षे लामो यात्रामा अनगिन्ती आन्दोलन, क्रान्ति, त्याग र बलिदानका कथाहरू भेटिन्छन्। सयौंले शहादत प्राप्त गरे, हजारौंले जेलनेल भोगे, तर यी सबैको एउटै लक्ष्य थियो, एउटा यस्तो व्यवस्था वा प्रणालीको निर्माण जसले देशलाई स्थिरता, सुशासन र समृद्धि दिन सकोस्। हामीले राणा शासन फाल्यौं, पञ्चायतको अन्त्य गर्यौं, राजतन्त्रलाई विदा गरेर गणतन्त्र स्थापना गर्यौं र एकात्मक प्रणालीलाई बदलेर सङ्घीयता अपनायौं। तर हरेक पटक प्रणाली फेरिए पनि परिणाम उही रह्यो, अस्थिरता, भ्रष्टाचार र आम नागरिकमा निराशा। यो तितो यथार्थले हामीलाई आज एउटा आधारभूत र असहज प्रश्नको अगाडि उभ्याएको छ। यदि हरेक पटक प्रणाली नै खराब थियो भने यति धेरै परिवर्तनपछि कुनै न कुनै प्रणालीले देशलाई सही बाटोमा ल्याउनु पर्ने होइन र? वा कतै समस्या प्रणालीमा कहिल्यै थिएन, समस्या त सधैँ त्यो प्रणाली चलाउने पात्र अर्थात् व्यक्तिहरूमा थियो। यो द्वन्द्वलाई केलाउँदा प्रणालीलाई दोष दिने तर्क निकै बलियो देखिन्छ। आलोचकहरू भन्छन्, एउटा गाडी राम्रोसँग चल्नका लागि ड्राइभर मात्र होइन, गाडीको इन्जिन र बाटो पनि राम्रो हुनुपर्छ। नेपालको राजनीतिक प्रणालीले सधैँ खराब पात्रहरूलाई नै पुरस्कृत गर्ने र असल पात्रहरूलाई पाखा लगाउने काम गर्यो। हाम्रो निर्वाचन प्रणाली यति महँगो र जटिल छ कि त्यहाँ इमान्दारिताको कुनै ठाउँ नै छैन। गठबन्धन टिकाउनकै लागि गरिने राजनीतिक सौदाबाजीले नैतिकतालाई समाप्त पारिदिएको छ। शक्ति र स्रोतको बाँडफाँड योग्यताले होइन, दलीय भागबण्डाले निर्धारण गर्दछ। यस्तो प्रणालीगत त्रुटि भएको संरचनामा असल नियत भएको व्यक्ति पनि कि त त्यही फोहोरमा डुब्न बाध्य हुन्छ कि त ऊ प्रणालीबाटै बाहिर पुग्छ। यस दृष्टिकोणबाट हेर्दा व्यक्तिहरू खराब हुनु भनेको लक्षण मात्र हो, रोग त फेरि प्रणालीमै देखिन्छ। यदि हामीले यसलाई अर्को दृष्टिकोणबाट हेर्ने हो भने प्रणाली भनेको निर्जीव नियम र संरचनाहरूको सङ्ग्रह मात्र हो, त्यसमा प्राण भर्ने काम पात्रहरूले गर्छन्। एउटा उत्कृष्ट संविधान पनि खराब शासकको हातमा पर्यो भने त्यो केवल कागजको खोस्टो बन्छ। नेपालको सन्दर्भमा हरेक प्रणालीलाई त्यसको मर्म अनुसार चल्न दिइएन।
नेताहरूले संविधान र कानूनलाई आफ्नो स्वार्थ अनुकूल व्याख्या गरे, शक्ति पृथकीकरणको सिद्धान्तलाई ध्वस्त पारे र संस्थाहरूलाई व्यक्तिगत इच्छापूर्तिको माध्यम बनाए। दूरदर्शिता, त्याग र राष्ट्रिय हितको भावनाको अभाव भएका पात्रहरूले जुनसुकै प्रणाली पाए पनि त्यसलाई विकृत र असफल बनाइदिए। यहाँ समस्या गाडीको होइन, नियतवश गाडीलाई खाडलमा हाल्ने ड्राइभरको नै हो भन्ने तर्क बलियो हुन आउँछ। वास्तवमा दोष न त पूर्ण रूपमा प्रणालीको हो, न त पूर्ण रूपमा पात्रको। यो त एउटा यस्तो दुष्चक्र हो जहाँ प्रणाली र पात्रले एक अर्कालाई जन्माउँछ र बलियो बनाउँछ। एउटा कमजोर प्रणालीले भ्रष्ट र अक्षम पात्रहरूलाई सत्तामा पुग्ने अवसर दिन्छ। जब ती पात्रहरू सत्तामा पुग्छन्, उनीहरूले आफ्नो स्वार्थ अनुकूल प्रणालीलाई नै झनै कमजोर र विकृत बनाउँछन्। समयक्रममा यो एउटा राजनीतिक संस्कृति बन्न पुग्छ जहाँ अनैतिकता र असफलता नै सामान्य मानिन्छ। त्यसैले अन्तिम प्रश्न दोष कसको हो भन्दा पनि महत्त्वपूर्ण प्रश्न यो दुष्चक्रलाई कसरी तोड्ने त, यो नै अहिलेको सबैभन्दा ठूलो मुख्य चुनौती हो। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।